उहाँले गीत गाइसके पछाडि धेरैजसोले अर्जुन सापकोटा जस्तै स्वर छ, ओहो गायक बन्नुपर्ने मान्छे किन कोरियन भाषा पढेको भनेर पनि भन्नुहुँदो रहेछ। आज उहाँको स्वर सुन्नेछौँ। पर्वतबाट दाङ आउनुभएको छ अहिले चिन्तन काफ्ले सर, धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले हामीलाई भन्नुभएको थियो मेरो स्वर अर्जुन सापकोटा जस्तै छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। मैले पनि मसँग राम्रो प्रतिभा छ, धेरै माझ राखिदिनुहोस् ल भनेर भन्नुभएको थियो।
गीत गाएर फेसबुकमा टिकटकमा मैले हालिरहेको हुन्छु। प्रायः जसो अर्जुन सापकोटालाई मैले मन पनि पराउँछु र मैले उहाँकै गीत गाइरहेको हुन्छु। सुन्नेहरूले अथवा फेसबुकमा देख्नेहरूले टिकटकमा हेर्नेहरूले चाहिँ अर्जुन सापकोटाको जस्तै स्वर रहेछ तपाईँको भन्नुहुन्छ।
तपाईँ हेर्दाखेरि पनि हँसिलो ह्यान्डसम हुनुहुँदो रहेछ।
हजुर ह्यान्डसम त के हुने र, ठिकै छ, राम्रै छु भनौँ। अब मेरो चाहिँ पर्वत, खासमा पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर 2 मेरो घर चाहिँ।
तपाईँको घर चाहिँ कहाँ भन्नुभएको थियो? पर्वत। पर्वत घर भए पनि अहिले चिन्तन सर चाहिँ दाङमा हुनुहुन्छ। दाङमा चाहिँ खास किन आउनुभयो भन्ने कुराहरू पनि अलिक विशेष नै छ।
दाङ चाहिँ म चाहिँ कोरियन भाषा पढेर पास भइसकेपछि कोरियाको चाहिँ प्रोसेस हुँदैछ मेरो। अनि कोरियाको चाहिँ प्रोसेस एक वर्ष हुँदा पनि अब उताको काम नभइसकेपछि कोरियन भाषा अब केही गरेर भए पनि यसलाई निरन्तरता दिनुपर्छ भनेर लेभल 2 पास गरिसकेपछि चाहिँ यहाँ पढाउन आएको। म चाहिँ दाङमा पढाउँछु, म हिमाल सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा।
कस्तो चलिरहेछ दाङतिरको हावापानी, यहाँको परिवेश कस्तो लागिरहेछ चिन्तन सरलाई?
एकदम राम्रो छ मलाई, एकदम पहाड जस्तो पनि छ होइन, तराई जस्तो पनि छ, एकदम राम्रो छ, सबै कुरा राम्रै छ। यहाँ चाहिँ धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने, एकदम ठिक छ, राम्रो छ।
पर्वतको मान्छे दाङ आइसके पछाडि कहाँ कहाँ घुम्नुभयो, घुम्न पाउनु भएको छ कि छैन, कति भयो यहाँ आउनु भएको?
1.5-2 महिना जति भयो, खासै धेरै घुम्न चाहिँ पाएको छैन। अलिअलि यताउति मात्रै रोडमा मात्रै, मेन रोडमा मात्रै हिँड्ने काम भइरहेछ।
जे होस् यहाँको हावापानीसँग हरेक परिवेशसँग तपाईँलाई साक्षात्कार गर्न मन छ।
हजुर एकदमै। हजुर
विशेष गरी तपाईँको प्रतिभा त राख्ने नै छौँ। तपाईँ मिमिक्री पनि गर्नुहुन्छ, क्यारिकेचरहरू पनि राम्रो गर्नुहुन्छ भन्ने सुनेका छौँ, सुनौँ न त।
हजुर पाण्डे बुवाको गर्छु।
खत्तम भो, बर्बाद भो मेरी आम्बोइनी। होइन ए जयन्ते, के हो यो दामना? मारी आज त चामलको भात र कुखुराको मासु पो खान पाइने भयो त होइन? दामना।
धन्यवाद।
निकै नै मेहनत गर्नुपर्छ होला होइन, यसरी अरूकै आवाज आफूले कपी गरेर यसरी।
हजुर यस्तो हो, अब मेहनत भन्ने कुरा त यो रुचिको कुरा भयो, यो साङ्गीतिक क्षेत्र कलाको कुरा भयो। अब मेहनत गरे पनि नआउने मान्छेलाई आउँदैन। अब मैले चाहिँ सानैदेखि भद्रगोल सकिगोनी एकदम हेर्ने भएर रुचि भएको कारणले चाहिँ पाण्डे बुढाको चाहिँ एकदमै राम्रोसँग गर्न त्यो भित्रैदेखि आएको कुरा, मेहनत लागेन त्यस्तो जस्तो लाग्छ।
अब हाम्रो देशकै शीर्ष नेताहरूको पनि केही तपाईँलाई आउँछ जस्तो छ।
हजुर केपी शर्मा ओलीजीको। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। देशको राजनीतिक स्थिति हेर्दाखेरि यस्तो टिठ लाग्दो भएको छ। त्यही पनि काङ्ग्रेस जस्तो ठुलो पार्टीले त हामीसँग च्यालेन्ज गर्न सकिरहेको छैन। एउटा माधव कुमार नेपाल भन्ने पिउसोले जो हमसे टकराएगा वो चुरचुर हो जाएगा भन्दै हिँडेछ। बाकामुखी कुरा नगर्नुहोस्।
उहाँको स्वरलाई सबैले अर्जुन सापकोटा जस्तै छ भनेर भन्नुहुँदो रहेछ। आज कस्तो गाउनुहुन्छ त उहाँले, उहाँको प्रस्तुति हामी राख्नेछौँ। अब तपाईँको एउटा गीत सुनौँ, त्यसपछि अलिकति कुराहरू गरौँला।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए कठै जोबान ढल्क्यो ढलक्कै, हे यता जोबान ढल्क्यो ढलक्कै। धन्यवाद।
यस्तो यस्तो खालका गीतहरू गाउँदै गर्दाखेरि तपाईँको स्वर सुनिसके पछाडि तपाईँले जसलाई सुनाउनु भएको हुन्छ उहाँहरूले के भन्नुहुन्छ?
हजुर मैले यो गीत सुने, मैले उहाँको गीत गाएँ भने चाहिँ केही मान्छेहरूले चाहिँ मिल्दोजुल्दो रहेछ स्वर पनि, टिकटकहरूमा हाल्दा पनि फेसबुकमा हाल्दा पनि अर्जुन सापकोटा जस्तै लाग्यो स्वर पनि, मान्छे पनि त्यस्तै भनेर कोही कमेन्ट गर्नुहुन्छ, सबैजनाले त होइन, कोही कोहीले। मलाई त्यस्तो भन्दा खुसी लाग्छ एकदम।
देशमै गीत गाएर गायक बनेर एउटा ख्यातिप्राप्त चर्चित गायक बन्न रहर थियो होला, बिचमा आएर फेरि भाषा सिक्नु भएछ, कोरिया जाने सपना देख्नु भएछ। के थियो तपाईँलाई यहीँ सङ्घर्ष गरेर गीत सङ्गीतमा जम्न रहर थिएन?
होइन एकदम थियो सर। अब सानैदेखि नै कलाकार हुन्छु म, गायक हुन्छु भन्दै गीत गाउने ओर्ने गरिरहेको थिएँ मैले। तर अब समय परिस्थिति बाध्यता होइन, त्यस्तै अब 19-20 वर्षको उमेरसम्म चाहिँ कलाकारै हुने हो भन्ने, भजनहरूमा पनि हिँड्ने गाउँघरतिर, यता बुटोलतिर आए पनि भजनहरूमा अझै पनि म हिँडिरहेको छु कहिलेकाहीँ, भजनहरूमा पनि मन लाग्ने होइन।
तर समय परिस्थिति बाध्यताहरू घरको परिस्थितिले गर्दा अब विदेश जानै पर्ने अवस्था आएको भएर चाहिँ कोरियन भाषा पढेँ। त्यसपछि सिप बिल्डिङ क्षेत्रमा चाहिँ पानी जहाज कम्पनीको क्षेत्रमा चाहिँ फर्म खोलेको थियो, त्यति बेला एक्जाम दिएको। त्यसपछि चाहिँ अहिले एक वर्ष भइसक्यो, इस्यु पनि भएको छैन। अब यत्तिकै कार्यरत भइरहेको छु, पढाइरहेको छु।
सङ्घर्षले तपाईँलाई अहिले दाङसम्म डोर्याएको छ। लाग्छ भोलि तपाईँ सफल गायक बन्न सक्नुहोस्, हामी त यो पनि शुभकामना दिन्छौँ।
हजुर धन्यवाद।
तपाईँको एकपटक गाउनुभएको त्यो आवाज सुनिसकेपछि हामी पनि साँच्चीकै अरू गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने छौँ, दर्शकहरूलाई पनि त्यो खालको लागेको होला। एउटा अर्को गीत सुन्छौँ।
हजुर हुन्छ, अर्जुन सापकोटाकै गाउँछु है। झ्याप्पै नजर जुध्यो माया उँधो उँधो, झ्याप्पै नजर जुध्यो माया उँधो उँधो, ए बम्बई जाने रेलैमा, ए बम्बई जाने रेलैमा, परे म त मैले ए पिरतीको खेलैमा, ए पिरतीको खेलैमा, डाँडैको टुनी सम्झिदिए हुनी मायालुले कहिले त। बाडुल्की छ कुक्का यो मन छैन ढुक्क, दिन रातै सम्झना। धन्यवाद।
प्रायः जस्तो तपाईँले गीतहरू गाउँदाखेरि अर्जुन सापकोटाकै गाउनु हुँदो रहेछ। तपाईँको मनपर्ने कलाकार को हुनुहुन्छ?
मनपर्ने कलाकार त अब अर्जुन सापकोटा नै हुनुहुन्छ र बराबर उहाँ बराबर चाहिँ म खेम सेन्चुरीलाई पनि एकदमै मन पराउँछु।
भनेपछि तपाईँसँग खेम सेन्चुरीको पनि गीत गाउने त्यो तयारी छ पक्कै पनि।
हजुर छ।
एउटा सुनौँ न त।
अमेरिका आएँ म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर घर सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। धन्यवाद।
अब परदेश त सोचे जस्तो हुँदैन, मिठो रहेछ यहाँको स्वर, साँच्चीकै सुन्दाखेरि साँच्चीकै गजब पनि लाग्यो।
धन्यवाद।
परदेश सोचे जस्तो त छैन, स्वदेश कस्तो छ यहाँलाई? एक ठाउँबाट अर्को ठाउँमा आउनु भएको छ, देशै छोड्न त परेको छैन, तर पनि त्यो आफ्नो गाउँ परिवेशको मायाले पक्कै पनि यहाँलाई सताउँछ होला। आज केही न केही गर्छु भनेर एउटा ठुलो सपना बोकेर यहाँ आएर पनि केही पेसागत हिसाबले तपाईँ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
नै जिन्दगी त सोचे जस्तो कसैको पनि छैन एउटा हिसाबले। अब विदेश गए पनि त्यस्तै हो, यहाँ बसे पनि मान्छेहरू चाहिँ जहाँ आफू छ त्यहाँ चाहिँ चित्त बुझाउँदैन कसैले पनि होइन। अब ठिकै छ, यस्तै हो संसार भन्ने। अब जे जे छ त्यसैमा खुसी भइरहेको छु म पनि।
यति राम्रो स्वर छ, गीत गाएर गायक बन्नलाई के कुराले रोक्यो जस्तो लाग्छ तपाईँलाई?
गायक बन्नलाई अब एउटा चाहिँ घरको परिस्थिति अवस्था त्यस्तै हुन्छ, अब हुन्छ सबैको भनौँ न। अब कोसिस गर्न चाहे तापनि अब घरकोले चाहिँ अब अलिकति सपोर्ट नगर्ने हुन्छ, कसैको अवस्था कसैको कस्तो हुन्छ। तर मेरो चाहिँ त्यस्तो सपोर्टै नगर्नुपर्ने त छैन। त्यसो भए तापनि अब उमेर यत्तिको भइसक्यो, अब सबै कुराहरू सोच्नु पर्यो, पछि बिहा गर्नुपर्छ, यताउति गर्नुपर्छ। मान्छेले चाहिँ अब यो क्षेत्रमा लाएर चाहिँ सफल हुन सकिएन भने, सपोर्ट गर्ने मान्छे खासै भएन भने र सफल हुन सकिएन भने पहिला त लगानी गर्नुपऱ्यो, एक दुईवटा गीत निकाल्नु पऱ्यो, चर्चित हुनुपऱ्यो। त्यसको लागि चाहिँ अब अहिलेसम्म कोसिस पनि गरेको छैन र रोक्नको लागि त अब सपोर्ट गर्ने अलि अलि ठुलो मान्छेले सपोर्ट नगर्दाखेरि आफूलाई चाहिँ यस्तो भइरहेको छ।
तपाईँ हजुर,
घरबाट नगर भन्ने त होइन, बुवा आमाले गर भन्नुहुन्छ, तर आफैले चाहिँ अलिकति सकिरहेको छैन।
अब आफूमा चाहिँ केही जिम्मेवारी पैदा भयो, म चाहिँ आफै अगाडि बढ्नुपर्छ भन्ने त्यो चिन्तन पनि भयो होला चिन्तनलाई, होइन त?
हजुर त्यो त भयो सर। अनि एउटा कुरा चाहिँ कोरिया गएर अब सानै उमेरमा झ्याप्प 4-5 वर्ष भएर कमायो भने पनि अथवा त्यतै बसेर पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाएर पछि चाहिँ अलिक टङ्ग पैसा भइसकेपछि चाहिँ अब गरौँला भन्ने सोच पनि हो मेरो।
आर्थिक पनि यहाँनिर अलिकति महत्त्वपूर्ण पार्ट हो भन्ने लाग्छ यहाँलाई, होइन त?
हजुर हो, एकदम एकदम हो नि। हाम्रो चाहिँ त्यति ठुलो धनाढ्य परिवार पनि होइन, बुबा मम्मीहरू किसानै हुनुहुन्छ। मेरो दाईहरू पनि एउटा दाइ चाहिँ दुबई हुनुहुन्छ, एउटा चाहिँ यतै नेपालतिरै व्यक्तिहरूमा काम गर्नुहुन्छ। म चाहिँ आँट गरेर कोरियन भाषा पढेर कोरिया जान्छु भन्ने हिसाबले पढेको। त्यसपछि चाहिँ अहिलेसम्म काम नभइँदा यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँ पढाउने कुरामा चाहिँ पढाइरहेको छु। मैले चाहिँ लेभल पनि 2 पास गरेर, लेभल 2 पास गरेर पढाइरहेको छु। र साङ्गीतिक यात्रा पनि म्युजिकहरू सिक्ने, गीत पनि गाउँदै गर्ने, फेसबुकमा युट्युबमा राखिरहने पनि गरिरहेको छु। म्युजिकमा चाहिँ एकदमै धेरै मन लागेको भएर चाहिँ मलाई गीत गाउन चाहिँ मन लागिरहेको छ।
हस्, तपाईँको साङ्गीतिक यात्रामा निखारतापन आउँदै जाओस्। तपाईँ सङ्घर्षशील व्यक्ति पनि हुँदो रहेछ है। तपाईँलाई तपाईँका सोचेका आँटेका कुराहरू पुग्दै जाओस्, हामी यही कामना गर्छौँ। सँगसँगै उहाँको प्रस्तुति हेरिसके पछाडि तपाईँलाई लागेका कुनै जिज्ञासा प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उहाँलाई पनि अगाडि बढ्नमा केही हौसला प्रेरणा मिल्नेछ। अहिलेलाई भने छुट्टिन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद सर।